बिहान उठ्दा बित्तिकै पानी खाँदाखेरि राम्रो हुन्छ, एक गिलास पानी खायो भने, किनभने तपाईँ बेलुका सुतेर बिहान उठ्दाखेरि चाहिँ अलिकति डिहाइड्रेट भएको हुनसक्छ होइन। तपाईँलाई चाहिँ पानी खाएपछि चाहिँ शरीरलाई चाहिँ स्फूर्ति बनाउँछ भनौँ न, आलस्यपन जुन हुन्छ नि बिहानको आलस्यपन हट्छ, टाउको दुख्ने हट्छ होइन, र डिहाइड्रेसन पनि हट्छ। अलिकति चाहिँ डिहाइड्रेसन भएको हुन्छ बेलुका सुत्दाखेरि, त्यहाँ हामी 7-8 घन्टा त मिनिमम सुत्छौँ होइन। र प्रत्येक एक एक घन्टामा हामीले पानी खायौँ भनेदेखि 8 गिलास जति दिनमा पानी खायौँ भनेदेखि हाम्रो 2 लिटर जति पुग्छ हेर्नुहोस् होइन। र पानी खाने भनेर हामीले चाहिँ एकैचोटि चाहिँ घट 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 लाएर पाउने जुन पानी खाने छ नि चलन, मैले 2 लिटर खानुपर्छ भनेपछि एकैचोटि चाहिँ नि त्यसलाई चाहिँ रिफिल गर्ने त्यो चलन छ नि, त्यसरी चाहिँ हुँदैन। त्यो चाहिँ नि धेरै पानी एकैचोटि खायो भने पनि त्यसले पनि त्यो हाम्रो शरीरभित्र भएको माइक्रोन्युट्रिएन्ट्सहरू भन्दा पनि माइक्रोन्युट्रिएन्ट्स जुन भन्छ हामी चाहिँ मिनरल्सहरू सोडियमलाई चाहिँ वास गरिदिन्छ हेर्नुहोस् है। सोडियमलाई वास गरिदियो भने तपाईँ चाहिँ झन् चाहिँ त्यसले चाहिँ खराब गर्छ होइन, सोडियम कम हुन्छ शरीरमा होइन। त्यसो भएर पानी चाहिँ नि खाइराख्ने, जसले गर्दाखेरि तपाईँलाई चाहिँ रिहाइड्रेट गरिराखोस् र तपाईँलाई चाहिँ स्फूर्ति बनाइराखोस् र तपाईँलाई चाहिँ बेलुकी बरु 5 बजेसम्म तपाईँ चाहिँ एक एक घन्टामा आफ्नो नजिकै चाहिँ एउटा बोतल राख्ने र यसरी ग्लास राखेर नि त्यो पानी खाने त्यसरी हो।